राहु केतुको गोचरको चर्चा गर्दैछौँ हामी। त्यसै क्रममा आज हामी मकर राशिको बारेमा चर्चा गर्न भनिरहेका छौँ। मकर राशिको कुरो गर्नुपर्दा द्वितीय भावमा राहु, अष्टम भावमा केतुको गोचर रहेको छ। यसमा चाहिँ राहु र केतुको कारणले गर्दा तपाईँको जीवनमा कस्ता खालका प्रभाव पर्छन् भन्ने जानकारी तपाईँले यो भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईँलाई चाहिँ बोलीमा एकदमै तीव्रता ल्याउनेछ, बोली प्रभावशाली बनाउँदैछ ग्रहले तपाईँको। यो समयमा तपाईँले बोलेर कसैलाई इम्प्रेस गर्न सक्नुहुनेछ, कसैलाई प्रभावित गर्न सक्नुहुँदैछ। तपाईँको बोलीको भ्यालु बढ्नेछ। त्यही भएर विचार गरेर बोल्नुहोस्, कम बोल्नुहोस्, कामको बोल्नुहोस्, बोलेको बोली तपाईँको बिकोस् त्यस्तो खालको बोल्नुहोस्, धेरै नबोल्नुहोस्। धन कहाँ खर्च गर्ने, मैले परिवारलाई के गर्ने, कति समय दिने, त्यो धनको सदुपयोग के हो, दुरुपयोग के हो भन्ने कुराहरूमा पनि तपाईँले यो समयमा अत्याधिक विचार गर्नुपर्नेछ। परिवारप्रति तपाईँको प्रेम बढ्नेछ, चिन्ता बढ्नेछ। घर परिवारको बारेमा तपाईँले सोचहरू चाहिँ धेरै नै सोच्नुहुनेछ, जुन चाहिँ आवश्यकता पनि छ, तर अत्याधिक नसोच्नुहोस्। समयमा रहेर, सीमामा रहेर एउटा सीमासम्म सोच्नुहोस् र त्यही अनुसारको व्यवहारहरू पनि गर्नुहोस्। तपाईँको यो समयमा यी कार्यहरूलाई ध्यान दिनुभयो भने प्रसिद्ध हुने योग छ, जनजनमा प्रख्यात हुने, सिद्धि प्राप्ति गर्ने, ख्याति प्राप्त गर्ने योगहरू पनि रहेका छन्। केतु ग्रहका कारणले गर्दा तपाईँले चाहिँ ससुरालीतर्फ अथवा तपाईँको श्रीमती अथवा श्रीमानको घरतर्फ कसै न कसैलाई गुमाउनु पर्ने पनि हुनसक्छ, अथवा कोही ठुलो रोगले ग्रसित हुनुहुनेछ, जसका कारणले गर्दा तपाईँ अलिकति चिन्तामा फस्न सक्नुहुनेछ। तपाईँले एक्लो महसुस गर्नुपर्नेछ। मेरो सङ्गमा, मेरो साथमा त दाजुभाइ, दिदीबहिनी, आमा बुवा, श्रीमती अथवा श्रीमान कोही पनि हुनुहुने रहन्छ भन्ने कुराहरू चाहिँ तपाईँका मनमा, विचारमा चाहिँ आउनेछ। तर यो ग्रह गोचरका कारणले गर्दा यस्ता विचारहरू तपाईँको मनमा आउने गर्छन्। यी कुराहरूलाई चाहिँ तपाईँले बुझ्नुपर्नेछ। तपाईँले आफन्तसँग जति कुरा गर्नुहुन्छ, श्रीमती अथवा श्रीमानसँग जति प्रेम गर्नुहुन्छ, आफन्त दाजुभाइ दिदीबहिनीसँग तपाईँले चाहिँ कुरा गर्नुहुन्छ, नजिक जानुहुन्छ, भेट गर्नुहुन्छ भने तपाईँका लागि यो गोचर शुभ रहनेछ। एक्लोपन महसुस नगर्नुहोस्। तपाईँलाई एक्लोपन महसुस हुनेछ, कसैले साथ नदिए जस्तो, कसैले सहयोग नगरे जस्तो, म त व्यवहारमा एक्लै गर्छु भन्ने जस्ता एक्लोपनका कुराहरू चाहिँ तपाईँले नसोच्नुहोस्। मसँग सबैजना हुनुहुन्छ, अलिकति यो समयमा टाढा भएर मात्र हो, नभए त हामी सबै सँगै छौँ भन्ने भावनालाई चाहिँ जब तपाईँले मनमा ल्याउन सक्नुहुन्छ, तपाईँका लागि यो 1.5 वर्ष उन्नति, प्रगति, धनधान्य, मानमा, प्रतिष्ठामा, व्यापारमा, बिजनेसमा अथवा जागिरमा प्रतिष्ठाको समय हो, अथवा प्रगतिको समय, प्रमोसनको समय हो। तर ती नेगेटिभ कुराहरूलाई तपाईँले आफ्नो मन मस्तिष्कबाट हटाउन सक्नु भएन भने तपाईँको यो 1.5 वर्षसम्म कष्टकारी नै समय बिताउनु पर्ने हुन्छ।